मानिसहरूको जीवनमा धेरै कुराले हाम्रो हृदयलाई अशान्ति बनाइदिन्छ। धेरै कुराहरू छन् जुन हामी संसारमा रहँदै गर्दा हामी अशान्तिले भरिएका हामी पाउँदछौँ। जब हामी सुन्दछौँ, हामीले सोचै नगरेको, कल्पनै नगरेको रोग कसैलाई लाग्यो जुन निकै हुन सक्दैन भनेर सुनाइयो भने मानिस आत्तिन्छ अनि उसको हृदय पनि हताश हुन्छ। जब हाम्रो प्रियजनहरू, हाम्रो आफन्तीहरू मृत्युको शोकमा पुग्दछन्, त्यसले पनि मानिसलाई शोकित बनाउँछ। जब हाम्रो परिवार अथवा हाम्रो आफ्नै जीवनमा पनि कहिलेकाहीँ आर्थिक कुराले समस्या ल्याइदिन्छ र हामीलाई चिन्ताको बाटोतिर डोर्याइदिन्छ। कहिलेकाहीँ हाम्रो परिवारमा सङ्कट, नसोचेको कुराहरू आइपर्छ, जसले गर्दा हामी त्यो गाह्रो अवस्थामा भएर जान्छौँ। त्यति मात्र होइन, कति बेला भोलि के हुने हो, भविष्यमा के गर्ने हो, कस्तो के हुने हो भन्ने अनिश्चितताले पनि हाम्रो हृदयलाई अलि व्याकुल बनाइदिन्छ। त्यति मात्र होइन, हाम्रो प्रियजनहरूको बिछोड हुँदा, हामीसँग छुटेर जाँदा परिस्थिति कठिन हुन्छ, तब मानिस डर, चिन्ता र निराशाले भरिन्छ। र आज हामी यस्तै डर, चिन्ता र निराशाले भरिएका प्रभुका चेलाहरूको जीवनबाट हामी केही सत्यताहरू सिक्दैछौँ, जहाँनिर येशू प्रभुले आफ्नो मृत्यु अनि विश्वासघात गर्ने चेला र आफ्नो विदाईको कुराहरू गर्नुभयो अनि चेलाहरूको बिचमा अन्यल, भय र निराशाले भरिएको थियो। त्यस्तो अवस्थामा येशूले उनीहरूलाई सान्त्वना दिनुभएको थियो र उनीहरूलाई भन्नुभएको थियो, तिमीहरू व्याकुल नहौ, तिमीहरूको हृदय व्याकुल नहो, तिमीहरूले विश्वास गर भनेर भन्नुभएको थियो। आउनुहोस् हामी यही वचनलाई आज तपाईँ र म पनि हेर्नेछौँ र हाम्रो परिस्थिति, हाम्रो अवस्था र हाम्रो जीवनले कहिलेकाहीँ निराश अथवा हामीले नसोचेको परिस्थिति हाम्रो जीवनमा आइपर्दा हामी यो वचनद्वारा हामी उत्साहित हुनेछौँ, हामी विश्वासमा निर्माण हुँदै जानेछौँ र हाम्रो हृदयलाई हामी चिन्ता र व्याकुलतर्फ नलिएर हामी ख्रीष्टतर्फ हामी डोर्याउनेछौँ, जुन हामी आजको खण्डमा हेर्न जाँदैछौँ। आउनुहोस् तपाईँले मसँग यूहन्ना 14 अध्याय पल्टाउनुहोस्। सुसमाचारको पुस्तक यूहन्ना 14 अध्याय। हामीले जब म प्रचार गर्न आउँछु, मैले यी दिनहरूमा येशूले भन्नुभएका महान बानीहरू प्रचार गरिराखेको छु, जहाँनिर म नै हुँ भन्ने सत्यताहरू येशूले भन्नुभयो, जीवनको रोटी म नै हुँ, संसारको ज्योति म नै हुँ, अनि त्यति मात्र नभएर साँचो गोठालो म नै हुँ। र ती येशूले भन्नुभएका म नै हुँ भन्ने शब्दहरू, उहाँका महान ती भनाइहरूलाई हामी हेर्दैछौँ र आज हामीले येशू नै बाटो, सत्य र जीवन हुनुहुन्छ भन्ने भनाइलाई हामी हेर्न जाँदैछौँ। त्यसैले आउनुहोस् हामी यो खण्डलाई एकसाथ पाठ गर्नेछौँ। यूहन्ना 14 अध्यायको 1 देखि 14 पद म तपाईँको बिचमा यो खण्डलाई पढ्न चाहन्छु। यसरी सुरु हुन्छ यूहन्ना 14 अध्यायको 1 पद। तिमीहरूको हृदय व्याकुल नहोस्, किनकि चेलाहरूको हृदय व्याकुल भएको छ, उनीहरू चिन्तामा भएका छन्। अनि येशू प्रभुले भन्नुहुन्छ आफ्ना चेलाहरूलाई, तिमीहरूको हृदय व्याकुल नहोस्, तिमीहरू परमेश्वरमाथि विश्वास गर्दछौ, ममाथि पनि विश्वास गर। मेरा पिताको घरमा बस्ने ठाउँहरू धेरै छन्, त्यसो नभए के म तिमीहरूलाई भन्ने थिइनँ र कि तिमीहरूका निम्ति ठाउँ तयार पार्न म गइरहेछु। अनि गएर मैले तिमीहरूका निम्ति ठाउँ तयार पारेपछि म फेरि आउनेछु र तिमीहरूलाई म कहाँ लैजानेछु र म जहाँ छु त्यहाँ तिमीहरू पनि हुनेछौ। जहाँ म गइरहेछु तिमीहरू त्यहाँ जाने बाटो चिन्छौ। जब येशूले यी कुराहरू भन्नुभयो, म कहाँ जाँदैछु, म जाने बाटो तिमी चिन्छौ, म जाँदैछु, म ठाउँ तयार पार्नेछु भनेर उहाँले भनिसक्नुभयो। अनि त्यसपछि उहाँका एकजना चेला थोमाले के भन्छन् हेर्नुहोस् त 5 पदमा, थोमाले उहाँलाई येशूलाई भने, हे प्रभु, तपाईँ कहाँ जाँदै हुनुहुन्छ? हामी जान्दैनौँ, तब हामीले बाटो कसरी चिन्ने? हेर्नुहोस् त, येशूले बाटो चिन्नुहुन्छ भन्नुभयो, तर थोमाले भन्छन् तपाईँ कहाँ जाँदै हुनुहुन्छ, हामी कसरी चिन्ने? अनि अब येशूले 6 पदमा थोमाको प्रश्नको उत्तर दिनुहुन्छ। हेर्नुहोस् त 6 पदमा येशूले तिनलाई भन्नुभयो, बाटो, सत्य र जीवन म नै हुँ, मद्वारा बाहेक कोही पनि पिता कहाँ आउन सक्दैन। तिमीहरूले मलाई चिनेका भए मेरा पितालाई पनि चिन्ने थियौ। अबदेखि उसो उहाँलाई चिन्दछौ र उहाँलाई देखेका छौ। अनि फेरि अर्को एकजना चेला आउँछन् र प्रश्न गर्छन् 8 पदमा हेर्नुहोस् त, फिलिप अर्को चेलाले उहाँलाई भने, हे प्रभु, हामीलाई पिता देखाइदिनुहोस्, त्यति भए हामीलाई पुग्छ।
फेरि येशूले त्यसको उत्तर दिनुहुन्छ 9 पददेखि लिएर 14 पद हेर्नुहोस् त। येशूले तिनलाई भन्नुभयो, फिलिप, यतिको समयसम्म त म तिमीहरूसँगै छु, तैपनि तिमीले मलाई चिन्दैनौ। जसले मलाई देखेको छ त्यसले पितालाई देखेको छ। तिमी कसरी भन्न सक्छौ हामीलाई पिता देखाइदिनुहोस्? म पितामा छु र पिता ममा हुनुहुन्छ भनेर के तिमी विश्वास गर्दैनौ? जुन बानी म तिमीहरूलाई भन्दछु त्यो मैले मेरो आफ्नै अधिकारमा बोलेको होइन, तर ममा बास गर्नुहुने पिताले आफ्नो काम गर्नुहुन्छ। मलाई विश्वास गर कि म पितामा छु र पिता ममा हुनुहुन्छ, नत्र भने यी कामहरूकै खातिर विश्वास गर। 12 पद, साँच्चै म तिमीहरूलाई भन्दछु, जसले मलाई विश्वास गर्छ त्यसले मैले गरेका काम पनि गर्नेछ र तीभन्दा ठुला काम गर्नेछ, किनभने म पिता कहाँ गइरहेछु। तिमीहरूले मेरो नाउँमा जेसुकै मागे तापनि पुत्रमा पिताको महिमा होस् भनेर म त्यो गर्नेछु। 14 पद, तिमीहरूले मेरो नाउँमा कुनै थोक माग्यौ भने म गरिदिनेछु। आमेन। यो प्रभुको वचन यहाँनिर हामी पाउँदछौँ। येशूले म गइरहेको छु, म जाँदैछु, म जाँदैछु भनेर भन्दै गर्दाखेरि चेलाहरू हताश भएका छन्, उनीहरू आत्तिएका छन्। तर येशूले चेलाहरू, त्यो हताश भएका आत्तिएका चेलाहरूलाई उहाँमाथि विश्वास गर्नलाई भन्नुहुन्छ। उहाँमाथि विश्वास गर्नलाई येशूले धेरै कारणहरू दिनुहुन्छ जसले गर्दा उहाँमाथि चेलाहरूले विश्वास गर्नुपर्ने हो। र आज तपाईँ र म पनि यी चेलाहरूसँगै हाम्रो विश्वास कमजोर हुँदा, परिस्थिति हामीले सोचे जस्तो नहुँदा हामी ती तीनवटा केही कारणहरू पाउनेछौँ जसले गर्दा हामी येशूमा निर्धक्क रूपमा विश्वास गर्न सक्छौँ। किनकि हामीले येशूमा विश्वास गर्नुपर्छ, उहाँ बाटो, सत्य र जीवन हुनुहुन्छ। येशूले 6 पदमा त्यही भन्नुभयो, बाटो, सत्य र जीवन म नै हुँ। 11 पदमा ममा विश्वास गर, 2 पदमा 1 पदमा पनि भन्नुहुन्छ ममा विश्वास गर। अनि उहाँले ती चेलाहरूलाई विश्वास गर्नलाई भन्नुभएको छ, किनकि चेलाहरूको हृदय व्याकुल भएको छ, उनीहरू आत्तिएका छन् र उनीहरू निराश भएका छन् प्रियहरू। त्यसैले यहाँनिरबाट येशू प्रभुले भन्नुभएका महान बानीहरूमध्ये आज हामी छैटौँ बानीलाई हेर्दैछौँ। त्यसकारण पद 6 अनुसार हामीले आजको मूल सार यो रहेको छ, येशूमा विश्वास गर्नुहोस् किनकि उहाँ नै बाटो, सत्य र जीवन हुनुहुन्छ। येशूमा विश्वास गर्नुहोस्। तपाईँ र मैले येशूमा विश्वास गर्नुपर्छ। किन गर्ने? किनकि उहाँ नै बाटो, सत्य र जीवन हुनुहुन्छ। हामीले येशूमा विश्वास गर्ने तीन ठुला कारणहरू हामी पाउँदछौँ, जुन कारणहरूले गर्दा हामी येशूमा निर्धक्कसँग हामी विश्वास गर्न सक्दछौँ। प्रियहरू, हामी येशूमा विश्वास गर्ने त्यो ठुलो प्रमाण भेट्दछौँ, त्यो आधार भेट्दछौँ, त्यो कारण भेट्दछौँ जसले गर्दा हामी येशूमा निर्धक्क रूपमा हामी विश्वास गर्न सक्दछौँ। पहिलो कारण हामी पाउँदछौँ पद 1 देखि लिएर पद 4 मा येशू हाम्रो लागि स्थान तयार पार्न जानुभएको छ, अथवा येशूले हाम्रो लागि स्थान तयार पार्नुहुन्छ, जुन कुरा हामी 1 पददेखि लिएर हामी 4 पदमा पाउँदछौँ। त्यहाँनिर येशू जाँदै हुनुहुन्छ। उहाँ यहाँनिर येशूले भन्नुभएको छ कि म जाँदैछु भनेर, तर त्यहाँनिर चेलाहरू व्याकुल भएका छन्। उनीहरू किन व्याकुल भएका छन् त? हामीले यो सन्दर्भ, यो खण्डको पुरा सन्दर्भलाई हामीले बुझ्नुपर्ने हुन्छ, तब मात्रै हामी यसलाई अझै गम्भीर रूपमा, अझै गहिरो रूपमा बुझ्न सक्दछौँ। जब तपाईँले यो 13 अध्यायलाई हेर्नुभयो भने त्यहाँनिर येशूले महत्त्वपूर्ण कुराहरू बताउनु भएको थियो। उहाँले अब चाँडै जाँदैछु भनेर चेलाहरूलाई उहाँले भन्नुभएको थियो, जुन कुरा हामी 36 पदमा पनि पाउँदछौँ। म जहाँ गइरहेको छु भन्ने कुरा उहाँले प्रकट गर्नुहुन्छ। त्यति मात्रै पनि होइन, उहाँले 33 पदमा पनि भन्नुहुन्छ म गइरहेछु। यो 13 अध्यायको 33 पद, 36 पद, यी पदहरूमा येशू प्रभुले म जाँदैछु, म तिमीहरूदेखि म जाँदैछु भनेर भन्नुभएको छ, जसको कारण चेलाहरूको हृदय व्याकुल भएको छ। त्यति मात्र होइन, उहाँले आफूलाई धोका दिने चेला यहुदा इस्करियोतको बारेमा पनि उहाँले भन्नुभएको थियो कि मेरो आफ्नै चेलाले, तिमीहरूमध्ये एकजनाले नै मलाई पक्राइदिनेछ भनेर उहाँले 21 पदमा भन्नुभएको थियो। अनि त्यो व्यक्तिलाई पहिचान गर्नलाई उहाँले 26 पद अनुसार त्यसलाई रोटीको टुक्रा चोपेर उहाँले दिनुभएको थियो र यहुदाले उहाँलाई धोका दिनेछ भन्ने कुरा बताउनु भएको थियो। त्यति मात्र होइन, उहाँले पत्रुसले पनि अबको केही समयपछि 3 पल्ट मलाई इन्कार गर्नेछ भनेर तपाईँ 37 र 38 पदमा हामी पाउँदछौँ। र त्यति मात्र होइन, येशू मृत्युको नजिक अबको केही समयपछि उहाँ त्यो कलवरीको क्रुसमा जाँदै हुनुहुन्थ्यो आफ्ना चेलादेखि। अनि चेलाहरूलाई भन्नुभएको थियो, तिमीहरू त्यहाँ आउन सक्दैनौ भनेर, जुन कुरा हामी 36 पदमा पाउँदछौँ। यी सबै कुराहरू सुनेपछि चेलाहरूमा डर, अन्यलता, निराशा र चिन्ताले भरिएको हामी पाउँदछौँ। प्रियहरू, उनीहरूको विश्वास डगमगाउन लागेको छ, उनीहरू हल्लिएका छन्। त्यसैले जब येशूले उनीहरूलाई सान्त्वना दिनलाई यहाँनिर आफ्ना सत्यताहरू प्रकट गर्नुभएको हामी पाउँदछौँ। त्यसकारण उहाँले यो 14 अध्यायको 1 पदमा उहाँ यो शब्दबाट सुरु गर्नुहुन्छ। हेर्नुहोस् त, जहाँनिर येशू हाम्रा लागि स्थान तयार पार्न जानुभएको कुरा हामी पाउँदछौँ। उहाँले 1 पदमा भन्नुहुन्छ, तिमीहरूका हृदय व्याकुल नहोस्। यहाँनिर उनीहरूको हृदय व्याकुल भएको छ, उनीहरू आत्तिएका छन्। अनि यो व्याकुल भन्ने शब्द चाहिँ जुन तलाउमा पोखरीमा पानी हल्लिए झैँ परिस्थितिले हल्लिनु हो, एकदम हताश हुनु हो, विचलित हुनु हो अथवा अशान्ति हुनु हो। प्रियहरू, यही शब्द हामी अरू खण्डहरूमा पनि प्रयोग भएको पाउँछौँ, जहाँनिर मानिसलाई आत्तिएको, हतार भएको कुराहरू बताएको छ। अनि जहाँ उनीहरूको के हतार, के कुरामा उनीहरू आत्तिएका छन्, के कुराले उनीहरूलाई त्यो अन्यलता छाएको छ अथवा उनीहरूलाई विचलित पारेको छ, उनीहरूको हृदय त्यहाँनिर विचलित पारेको कुरा हामी 1 पदमा पाउँदछौँ। यहाँनिर यो हृदय भन्ने कुराले फेरि मानिसको केवल भावनालाई मात्र होइन, तर मानिसको भित्री बुझाइलाई, उसको भित्री जीवनलाई बताउँछ। उसको इच्छा, उसको आकाङ्क्षा, उसको भावना र उसको व्यक्तित्वको केन्द्रलाई बनाउँछ। प्रियहरू, चेलाहरूको हृदय डर र चिन्ता र अनिश्चितताले भरिएको छ। येशूले आफ्ना चेलाहरूलाई भन्दै हुनुहुन्छ, तिमीहरूको हृदयलाई डर र चिन्ताले अधीनमा नराखोस्, तिमीहरू नहल्ल्यौ, तिमीहरू विचलित नहौ, तिमीहरू व्याकुल नहौ भनेर उनीहरूको हृदयलाई स्थिर हुनलाई भन्नुभएको छ प्रियहरू। किनकि हृदय मानिसको सबैभन्दा महत्त्वपूर्ण कुरा हो, जुन कुरा हामी हितोपदेश 4 अध्यायको 23 पदमा पनि पाउँछौँ, जहाँनिर बताएको छ कि सबै कुराभन्दा बढी आफ्नो हृदयलाई सुरक्षित राख, किनभने त्यो सारा जीवनको मूल हो भनेर त्यहाँनिर बताएको छ। हृदयलाई, हाम्रो हृदय हाम्रो जीवनको मुख्य केन्द्र हो अथवा मुख्य कुरा हो, जुन यदि हृदय नै व्याकुल भयो भने त्यहाँनिर ठुलो समस्याहरू आउँदछ प्रियहरू। यो अत्यन्त अचम्मको कुरा हो कि जहाँनिर प्रभु येशूले उनीहरूको हृदयलाई स्थिर रहो, चिन्ता नगर भनेर उहाँले सान्त्वना दिनुभएको छ। उनीहरूको हृदयलाई उहाँले विचलित नहुनलाई, व्याकुल नहुनलाई भन्नुभएको छ र उनीहरूमाथि भरोसा गर्नलाई भन्नुभएको छ। येशू प्रभुले आफूमाथि भरोसा गर्न, आफूमाथि विश्वास गर्न भन्नुभएको छ। वास्तवमा तपाईँले हेर्नुभयो भने अबको केही समयपछि येशू प्रभु आफै त्यो कलवरीको क्रुसतर्फ जाँदै हुनुहुन्छ। उहाँसँग 3 वर्षसँगै हिँडेको चेलाले धोका दिँदैछ। म तपाईँको निम्ति मर्न तयार हुन्छु भन्ने चेलाले अब 3 पल्ट इन्कार गर्दैछ। अनि येशू त्यो क्रुसको कष्ट र दुःखको बाटो भएर जाँदै हुनुहुन्छ। वास्तवमा भन्यो भने येशूलाई यी चेलाहरूले सान्त्वना दिनुपर्ने हो, तर यहाँनिर कस्तो भएको छ, येशू प्रभुले नै जो कष्ट र दुःख भोग्नलाई जाँदै हुनुहुन्छ उहाँले नै चेलाहरूलाई सान्त्वना दिनुहुन्छ, उनीहरूलाई उत्साह दिनुहुन्छ कि उनीहरू अनिश्चित छन्, उनीहरू डराएका छन्, उनीहरू चिन्तामा भएका छन्, उनीहरूको हृदय व्याकुल भएको छ। त्यसकारण येशूले बताउँदै हुनुहुन्छ कि म कहाँ जाँदैछु, म किन जाँदैछु भनेर उहाँले बताउनुहुन्छ प्रियहरू। अनि येशूले भन्नुभएका कुरा तिनीहरूले बुझेका छैनन्, उनीहरूले त्यहाँ बुझ्न सकिराखेका छैनन्। किनकि येशू प्रभुले भन्नुभएको छ 13 अध्यायको 36 पदमा, म जहाँ गइरहेको छु तिमी अहिले मलाई पछ्याउन सक्दैनौ, तर पछि त तिमी मलाई पछ्याउनेछौ। उहाँले यी कुराहरू भन्दै गर्दा चेलाहरूले बुझिराखेका छैनन्। उनीहरूले त्यो सत्यता नबुझेको कारण अन्यलमा छन्, चिन्तामा छन् प्रियहरू। अझ विशेष गरी यी 12 जना मध्ये एकजना त गइसक्यो, अब 11 जना मध्ये मुख्य चेला सिमोन पत्रुसले पनि अब येशूलाई इन्कार गर्दैछन् अबको केही समयपछि। अब यो पत्रुसको विश्वास पनि डगमगाउन लागेको छ भने अरू चेलाहरूको अवस्था कस्तो थियो होला एकचोटि हामी सोचौँ। यी कुराहरू त्यो माथिल्लो कोठामा जहाँनिर प्रभुभोज येशू प्रभुले चेलासँग बसेर खानुभएको थियो त्यहाँनिर भएका कुराहरू हुन्, जहाँनिर अन्यलता छ, सुनसान छ। अनि यस्तो अवस्थामा येशू प्रभुले भन्नुभएको छ र चेलाहरू पुरा हल्लिएका छन्, उनीहरूको संसारै हल्लिएको छ, किनकि उनीहरूले येशूलाई त यो रोमी साम्राज्य, रोमी शासनलाई पराजित गरेर इजरायललाई महिमामा ल्याउनु हुने विजयी शासक हुनुहुन्छ अथवा मसीह हुनुहुन्छ भनेर उनीहरूले ठानिराखेका थिए। मसीह त मर्नु हुँदैन भनेर उनीहरूको बुझाइ थियो, तर येशू आफैले मर्न जाँदैछु भनेर भन्नुभएको थियो र म जहाँ जाँदैछु तिमीहरू आउन पनि सक्दैनौ भनेर उहाँले भन्नुभएको थियो। उहाँ चाँडै तिनीहरूबाट अलग हुँदै हुनुहुन्थ्यो र उनीहरूको आशा र अपेक्षा यहाँनिर एकदम निराशा अवस्थामा भएको हुनाले उनीहरूको बुझाइ र उनीहरूको हृदयमा ठुलो झट्का लागेको हामी पाउँदछौँ। प्रियहरू, येशूले उनीहरूलाई त्यो परिस्थिति अब आउने अवस्थामा होइन, तर आफूमाथि विश्वास गर्नलाई भन्नुभएको छ। किनकि चेलाहरूको मुख्य समस्या अब येशूलाई नदेख्नु होइन, तर उनीहरूको विश्वासको कमी थियो, जहाँनिर येशूले पटक पटक भन्नुभएको छ विश्वास गर, विश्वास गर, विश्वास गर भनेर। येशूले तिनीहरूलाई आफूमाथि विश्वास गर्नलाई भन्नुभएको छ। जुन कुरा हामी यहाँनिर पाउँछौँ, हेर्नुहोस् त, मामाथि पनि विश्वास गर, जसरी तिमी परमेश्वरमाथि विश्वास गर्दछौ मामाथि पनि विश्वास गर। यो आज्ञा हो। यहाँनिर येशूले भन्दै हुनुहुन्छ आदेशको रूपमा, जसरी तिमी परमेश्वरमा विश्वास गर्छौ नि ममा पनि विश्वास गर। उहाँले त्यो आफ्नो ईश्वरत्वलाई यहाँनिर देखाउँदै हुनुहुन्छ, कारण येशू ख्रीष्ट परमेश्वर हुनुहुन्छ, 100% परमेश्वर, 100% मानिस हुनुहुन्छ उहाँ। त्यसकारण उहाँले भन्दै हुनुहुन्छ चेलाहरूले जसरी परमेश्वरमा भरोसा राख्थे आफूमाथि पनि भरोसा राख्नलाई येशूले भन्दै हुनुहुन्छ। उहाँ आफ्नो ईश्वरत्वलाई प्रकट गर्दै हुनुहुन्छ। यही हुन्छ, जब जीवनमा दुःख, कष्ट, अन्यलता र परीक्षा आउँछ तब विश्वास नै सबैभन्दा ठुलो शक्ति र बल बन्छ। प्रियहरू, यहाँनिर यी चेलाहरू परिस्थितिलाई हेरेर डराएका छन्, उनी परमेश्वरतिर हेरिराखेका छैनन्, तर येशू ख्रीष्टले आफूतिर हेर्नलाई भन्नुहुन्छ। त्यति मात्र होइन, हेर्नुहोस् त 2 पदमा उहाँले तिनीहरूलाई अझै त्यो स्वर्गको प्रतिज्ञा, अझै त्यो आशाको कुराहरू गर्नुहुन्छ। हेर्नुहोस् त 2 पदमा, मेरा पिताको घरमा बस्ने धेरै ठाउँ छन्, त्यसो नभए के म तिमीहरूलाई भन्ने थिइनँ र भनेर येशू प्रभुले अझै उनीहरूलाई सान्त्वना दिनुहुन्छ। प्रियहरू, यो पिताको घर भन्नेले स्वर्गलाई जनाउँछ, जहाँनिर स्वर्गमा परमेश्वरका सन्तानको लागि पर्याप्त ठाउँहरू छन्। अनि यो स्वर्गमा प्रभु येशू जाँदै हुनुहुन्छ। यहाँनिर चेलाहरूले येशूले छोडेर जानेको कारण उनीहरू दुखित हुनु आवश्यकता थिएन, किनकि येशू ती चेलाहरूको निम्ति र उहाँमा विश्वास गर्नेहरूको निम्ति स्वर्गमा ठाउँ तयार पार्न जाँदै हुनुहुन्थ्यो। तर तिनीहरू यहाँनिर डराएका छन्, तर तिनीहरू यहाँनिर हताश भएका छन्। येशू जान्नुको मुख्य उद्देश्य चाहिँ आफ्ना जनहरूलाई त्याग्नु थिएन, बरु उहाँको क्रुस, पुनरुत्थान र स्वर्गारोहणद्वारा आफ्ना जनहरूका लागि उद्धारको मार्गलाई पुरा गर्न उहाँ जाँदै हुनुहुन्थ्यो। त्यसैले विश्वासीहरूको लागि मृत्यु अन्तिम कुरा होइन प्रियहरू। यो पिताको घरमा प्रवेश गर्ने त्यो द्वार हो, त्यो प्रवेश ढोका हो प्रियहरू। येशू आफै त्यो स्वर्गको स्थान तयार पार्न जाँदै हुनुहुन्थ्यो। त्यहाँनिर चेलाहरूले येशूको मृत्युलाई हानिको रूपमा ठानेका छन्, चिन्ताको विषयको रूपमा ठानिराखेका छन्, तर येशू वास्तवमा तिनीहरूको लागि स्वर्गमा ठाउँ तयार पार्नलाई जाँदै हुनुहुन्थ्यो। येशूको मृत्यु, पुनरुत्थान, स्वर्गारोहणद्वारा नै विश्वासी अथवा उहाँमा विश्वास गर्ने व्यक्तिहरू यो अनन्तको घरमा जाँदछन्। प्रियहरू, क्रुसमा जानु अघि चिन्ता, डर र अन्यलमा परेका आफ्ना चेलाहरूलाई येशूले सान्त्वना दिँदै उहाँले त्यो स्वर्गीय आशा, आफू फेरि आउने र आफू नै पिता कहाँ पुग्ने एकमात्र बाटो हुनुहुन्छ भनेर त्यो सत्यता उहाँले बताउँदै हुनुहुन्थ्यो। प्रियहरू, यहाँनिर यो स्वर्गको निम्ति अथवा स्वर्ग यहाँनिर बनाउनु, जहाँ पिताको ठाउँ भनेको त्यहाँनिर के भन्छन्, बिल्डिङहरू बनाउने, त्यहाँनिर कोठाहरू बनाउने होइन, किनकि त्यहाँनिर नयाँ स्वर्ग र नयाँ पृथ्वी हुनेछ। अनि यहाँनिर येशू ख्रीष्टले पनि स्वर्ग कस्तो छ भनेर भन्नुभएको छैन, तर ठाउँ तयार पार्ने अथवा जाने त्यो माध्यमको यहाँनिर कुराहरू येशूले गरिराख्नु भएको छ। प्रियहरू, जब विश्वासीहरूको हृदयमा पनि डर, चिन्ता र अन्यलताले व्याकुल हुन्छन्, तब शान्तिको लागि मानिसहरूले त्यो परिस्थिति परिवर्तन हुनुपर्ने अथवा परिस्थितिमाथि आशा राख्दछन्। तर यहाँनिर येशू ख्रीष्टले चेलाहरूलाई परमेश्वर र आफूमाथि दृढ भरोसा राख्नलाई भन्नुभएको छ। येशूले केवल यहाँनिर समस्या मात्रै भन्नु भएन, उहाँले तिनीहरूलाई सान्त्वना पनि दिँदै हुनुहुन्थ्यो, समाधान पनि दिँदै हुनुहुन्थ्यो। जसरी तिमी परमेश्वरमाथि विश्वास गर्छौ, ममाथि पनि विश्वास गर भनेर उहाँले भन्नुभएको छ। प्रियहरू, परिस्थितिलाई बुझ्न नसके पनि उहाँले विश्वास गर भन्नुभएको छ। उनीहरूले प्रष्ट रूपमा भोलि के हुने हो भन्ने कुरा नदेखे पनि, भविष्य अन्धकार भए पनि विश्वास गर भन्नुभएको छ। तिम्रो आँखाले नदेखे पनि तिमीहरूले विश्वास गर भनेर येशू प्रभुले यहाँनिर बताउँदै हुनुहुन्छ। म तिमीहरूको निम्ति ठाउँ तयार पार्न गइरहेको छु भनेर उहाँले यहाँनिर प्रकट गर्नुहुन्छ। प्रियहरू, यी पदमा हामी यो पनि पाउँदछौँ कि हाम्रो हृदय कहिलेकाहीँ व्याकुल हुन्छ। हाम्रो हृदयलाई स्थिर राख्ने यहाँनिर कारणहरू पाउँदछौँ। जब चेलाहरू आउने त्यो परीक्षामा नडगमगाउन्, नहराउन्, न चिन्ता नगरून् भनेर येशूले विश्वास गर्न आह्वान गर्नुहुन्छ, किनकि उहाँ त्यो विश्वासयोग्य परमेश्वर हुनुहुन्छ जसमा हामी निर्धक्क रूपमा विश्वास गर्न सक्दछौँ। हामी पनि प्रियहरू, जब हामी आज कुनै समस्याको कारण, आर्थिक कुराको कारण, रोगको कारण, सेवकाईमा कठिनताको कारण, परिवारमा भएको समस्याको कारण, भविष्य हाम्रो अनिश्चितताको कारण हामी व्याकुल हुन सक्छौँ। तर आज पनि येशू प्रभु भन्नुहुन्छ, तिमीहरूको हृदय व्याकुल नहोस्, तिमीहरूले परमेश्वरमाथि विश्वास गरेका छौ, ममाथि पनि विश्वास गर भनेर उहाँले भन्नुहुन्छ। कारण हो उहाँले आफ्ना जनहरूलाई कहिल्यै त्याग्नुहुन्न, तर उहाँले पवित्र आत्मा दिनुहुन्छ प्रियहरू, र उनीहरूको निम्ति उहाँले ठाउँ तयार पार्नुहुन्छ, जुन कुरा हामी 3 अनि 4 पदमा पनि हामी पाउँदछौँ प्रियहरू। हेर्नुहोस् त, यहाँनिर यसरी बताएको छ, अनि गएर मैले तिमीहरूको निम्ति ठाउँ तयार पारेपछि म फेरि आउनेछु। यहाँनिर जाने कुरा मात्रै गरिएको छैन, येशू प्रभु स्वर्गमा जाने कुरा मात्रै छैन, फेरि लिनलाई आउने कुरा पनि गरिएको हामी पाउँदछौँ प्रियहरू। र अगाडि बताएको छ, तिमीहरूलाई म कहाँ लैजानेछु र म जहाँ छु तिमीहरू पनि त्यहीँ हुनेछौ भनेर येशू प्रभुले बताउँदै हुनुहुन्छ प्रियहरू। येशू आफ्ना चेलाहरूलाई छोडेर उहाँ भाग्नु भएको थिएन, उहाँ त्यो परिस्थितिदेखि उहाँ लुक्नु भएको थिएन, उहाँ समस्यालाई पन्छ्याएर उहाँ पर सर्नु भएको थिएन। उहाँ जानुको उद्देश्य थियो, उहाँ आफ्ना चेलाहरूको निम्ति त्यो ठाउँ तयार पार्नलाई उहाँ जाँदै हुनुहुन्थ्यो। यहाँनिर यो ठाउँ तयार पार्नु भन्नेले स्वर्गमा धेरै कोठाहरू बनाउने होइन प्रियहरू, यो स्वर्ग कस्तो छ भन्ने बारेमा पनि होइन, त्यहाँका भवनहरू काठका छन् कि फलामका छन् कि ल्यान्टरवालो घर छ कि प्लास्टर गरेको घर छ कि भन्ने कुरा होइन, तर यहाँनिर त्यो ठाउँको बारेमा बताएको छ, जहाँनिर त्यहाँको वातावरण कस्तो छ भनेर बताएको छैन, तर त्यहाँनिर यो भनिएको छ कि म त्यहाँ हुनेछु। त्यसकारण स्वर्गको सबैभन्दा महिमा र सबैभन्दा ठुलो कुरा त्यहाँनिर स्थान र वस्तुको बारेमा होइन, तर त्यहाँनिर परमेश्वर र येशू प्रभुको उपस्थिति रहनु हो प्रियहरू। यहाँनिर येशूले केवल म जान्छु मात्र भन्नु भएन, उहाँले भन्नुभयो म फेरि फर्केर आउनेछु, म फेरि आउनेछु पनि भन्नुभयो। यो नै विश्वासीहरूको लागि आशाको केन्द्र हो प्रियहरू। हाम्रो प्रभु येशू त्यो विगतको अथवा इतिहासको कुनै काल्पनिक कथाको पात्र मात्र हुनुहुन्न, उहाँ त्यो जीवित प्रभु हुनुहुन्छ जो जानुभयो अनि फेरि आउने बाचा पनि गर्नुभयो प्रियहरू। संसारलाई यो येशूको प्रतिक्रिया थाहा छैन किनकि उनीहरूले बुझ्दैनन्, तर हामी विश्वासीहरूले यो कहिले पनि बिर्सिनु हुँदैन कि येशू आउनुहुनेछ, उहाँको दोस्रो आगमन निश्चित छ, उहाँ हामीलाई उठाइ लिनलाई आउनुहुनेछ। जब हामी संसारमा कष्ट, दुःख, सतावट, अन्यलता देख्दछौँ प्रियहरू, हामी यसमा निर्धक्क हुन सक्छौँ कि एक दिन प्रभु आउनुहुनेछ र यी सबै कष्टहरूबाट हामीलाई छुटकारा दिनुहुनेछ, हामीलाई उहाँले आफूसँग लिएर जानुहुनेछ। त्यसकारण स्वर्गको सबैभन्दा ठुलो आशिषको कुरा सुनका सडकहरू, मोतीका ढोकाहरू छन् भन्ने होइन, त्यहाँनिर येशू हुनुहुन्छ र येशूसँगको ठुलो आनन्दमा रहनु नै सबैभन्दा ठुलो कुरा हो, ठुलो आशिषको कुरा हो। त्यसैले येशूले भन्नु भएन म तिमीहरूलाई एउटा राम्रो ठाउँमा पठाउनेछु, तर उहाँले भन्नुभयो कि म तिमीहरूलाई फेरि लिनलाई आउनेछु। त्यसकारण प्रियहरू, त्यो विश्वासीको, तपाईँ र म प्रभुमा विश्वास गर्ने व्यक्तिहरूको अन्तिम उद्देश्य स्वर्गमा पुग्नु मात्र होइन प्रियहरू, तर ख्रीष्टसँग सधैँ रहिरहनु हो, उहाँसँग रहिरहनु हो। किनकि 4 पदले यही भन्छ, म जहाँ गइरहेको छु तिमीहरू त्यहाँ जाने बाटो चिन्दछौ, किनकि त्यहाँ प्रभु हुनुहुन्छ, त्यहाँ ठुलो आशा छ, त्यहाँ ठुलो भरोसा छ, त्यहाँ प्रभु हुनुहुन्छ र हामी एक दिन प्रभुसँग सधैँ रहनेछौँ। यो कसरी भयो? येशू क्रुसमा मर्नुभयो, पुनरुत्थान हुनुभयो र स्वर्ग आरोहण हुनुभयो र आफ्ना जनहरूका निम्ति उहाँले ढोका खोलिदिनु भयो प्रियहरू। यदि येशू प्रभु मर्नुहुन्थेन भने हाम्रो पापहरू क्षमा हुने थिएन, यदि उहाँ पुनरुत्थान हुनुहुन्थेन भने हाम्रो आशा निराशामा परिणत हुने थियो र हामी उहाँ कहाँ जाने बाटो चिन्ने थिएनौँ। हाम्रो अवस्था यदि प्रभु येशू ख्रीष्ट पुनरुत्थानको प्रभु नभइदिएको भए, मृत्युपछि जीवन दिने प्रभु नभइदिएको भए हामी सबैभन्दा दयनीय अवस्थामा हुने थियौँ प्रियहरू। तर येशू प्रभु जीवित हुनुभयो, उहाँ पुनरुत्थानको प्रभु हुनुहुन्छ। त्यसैले हाम्रो भविष्य मृत्युपछिको जीवन निर्धक्क छ प्रियहरू। धेरै मानिसहरू हामी देख्दछौँ भोलि के हुने हो भन्ने कुराहरूमा लागिराखेका छन्। उनी भोलिको बारेमा जान्न चाहन्छन्, उनी भविष्यको बारेमा उनी चिन्ता छन्, उनीहरू व्याकुल भएको हामी पाउँदछौँ प्रियहरू। मानिसहरूले भन्छन् मृत्युपछि के हुन्छ होला, मेरो आशा कहाँ छ, के छ भनेर मानिसहरू अन्यलतामा परेको हामी पाउँदछौँ। तर विश्वासीहरूको लागि भोलिको कुरा होइन, मृत्युपछिको जीवनको बारेमा बताइएको छ प्रियहरू। हामी मृत्युपछि कहाँ हुनेछौँ त्यसको बारेमा बताएको छ। कारण हाम्रो मृत्युपछिको जीवन प्रभुको हातमा सुनिश्चित छ, प्रभुमा छ, किनकि उहाँले हाम्रो लागि स्थान तयार पार्न जानुभएको छ र फेरि आउनुहुनेछ प्रियहरू। यो पक्का हो, यो निर्धक्क हामी हुन सक्दछौँ। जसरी आर्थिक रूपमा कमजोर हुँदा एउटा जिम्मेवार बुवाले आफ्नो घर परिवारको लागि घाँस बाँस र कपासको व्यवस्था गर्छ, सबै व्यवस्थापन मिलाउँछ, कारण परिवारले चिन्ता गर्नु पर्दैन, किनकि बुबाले चिन्ता गर्छ र सबै कुराको प्रबन्ध गरिदिन्छ। त्यसरी नै येशू हाम्रो सबै कुराहरूको व्यवस्थापन गर्न, सबै कुराहरूलाई त्यो उद्धार र मुक्तिको द्वार खोल्नलाई, ढोका खोल्नलाई उहाँ जानुभएको छ। हामी विश्वासीहरू उहाँमा निर्धक्क हुन सक्छौँ। हामी जस्तोसुकै परिस्थितिमा पनि हामी उहाँमा भरोसा राख्न सक्दछौँ। जुनसुकै चुनौती आउँदा पनि हामी उहाँमा निर्धक्क हुन सक्छौँ। अनिश्चितताले यदि हामी साँचो रूपमा प्रभुमा भरोसा राख्छौँ भने हाम्रो हृदय हल्लाउँदैन प्रियहरू। तर जब कष्ट र समस्या आउँदा यदि हामी सोध्छौँ अब मेरो के हुने होला, मेरो भविष्य के हुन्छ होला, के मलाई परमेश्वरले त बिर्सिनु भएन, यदि तपाईँलाई त्यस्तो लाग्छ र तपाईँको हृदयमा त्यस्तो व्याकुल छ भने प्रियहरू, आज पनि प्रभुले यही भन्दै हुनुहुन्छ, उहाँमा व्याकुल नहुनुहोस्, तपाईँ ख्रीष्टमा आउनुहोस् र उहाँमाथि विश्वास गर्नुहोस् प्रियहरू। जब परिस्थिति तपाईँ र मेरो नियन्त्रणभन्दा बाहिर जान्छ, दुःख, कष्ट, सतावट, समस्या, मृत्युले हामीलाई हल्लाउँछ, बिरामीले हामीलाई हल्लाउँछ, हाम्रो हृदय शान्ति हुन सक्छ जब हामी ख्रीष्टमा भरोसा राख्छौँ। त्यो परिस्थिति बदलेर होइन, तर त्यो परिस्थितिको बिचमा पनि मेरो प्रभु को हुनुहुन्छ र उहाँले के गर्नुभयो भन्ने कुरा जानेर हो प्रियहरू। कारण हाम्रो भविष्य येशूमा सुरक्षित छ। येशू हाम्रो लागि त्यो स्थान तयार पार्न जानुभएको छ, जहाँनिर मृत्युपछि हामी कहाँ जाने, हाम्रो जीवन के हो भन्ने कुराको अर्थ प्रभुले दिनुभएको छ प्रियहरू। जहाँ हामी निर्धक्क जान सक्छौँ, जो स्वर्ग यहाँनिर येशू प्रभुले मेरो पिताको घरमा, हामी हाम्रो परमेश्वर पिताको घरमा, यहाँनिर पिता भन्ने शब्द प्रयोग गरेको छ, जसले गर्दा त्यो घनिष्ठ सम्बन्धलाई जनाउँछ प्रियहरू। हामी एक दिन यो मृत्युपछि अथवा यो हाम्रो शारीरिक जीवनबाट बिदा भएपछि हामी त्यो अनन्तको घरमा जानेछौँ प्रियहरू। अहिले शारीरिक जीवनमा रहँदै गर्दाखेरि हामी त्यति राम्रो घर नपाउँला, हामी भाडाको कोठामा बसौँला, तर हामी एक दिन अनन्तको राज्यमा बस्न पाउनेछौँ प्रियहरू। यो आशा केवल विश्वासीलाई छ, केवल प्रभुमा विश्वास गर्नेले मात्रै त्यो पाउँदछ प्रियहरू। अहिले हामीलाई जस्तो अभाव, जस्तो सङ्कट, जस्तो समस्या भए पनि एक दिन यी सबै कुराहरूबाट येशूले छुटकारा दिनुहुनेछ, कारण हाम्रो भविष्य येशूमा सुरक्षित छ। तर विश्वासीले ख्रीष्टलाई देख्छ र उहाँको कार्यलाई देख्छ र कष्टमा उहाँमाथि भरोसा राख्दछ, किनकि उहाँ फेरि जीवित हुनुहुन्छ र फेरि आउनुहुने प्रभु हुनुहुन्छ। त्यसैले त हामी दुःख, कष्ट, अन्याय, रोग, मृत्यु हाम्रो लागि अन्तिम कुरा हुँदैन प्रियहरू। अन्तिम सत्य यो हो कि जब विश्वासीले आफ्नो शारीरिक आँखा बन्द गर्छ, उसले अनन्तको जीवनलाई देख्दछ प्रियहरू। ऊ रमाउँछ, किनकि ऊ ख्रीष्टको उपस्थितिमा जान्छ, ऊ प्रभुलाई देख्दछ, परमेश्वरको उपस्थितिमा जान्छ अनि ऊ रमाउँछ, किनकि हामी कहिले पनि एक्ला हुँदैनौँ प्रियहरू। हामीलाई प्रभुले लिएर जानुहुनेछ, उहाँले आफ्ना जनहरूलाई छोड्नुहुने छैन, आज पनि छोड्नु भएको छैन। उहाँले आफ्नो पवित्र आत्मा तपाईँ र मलाई दिनुभएको छ र एक दिन हामीलाई उहाँसँग लैजानुहुनेछ। त्यसो भए प्रियहरू, तपाईँको हृदय अहिले के कुराले व्याकुल छ? तपाईँ के कुराले चिन्तित हुनुहुन्छ? सम्पत्ति कमाउने, भोलि बिरामी हुन्छु कि भन्ने डर, भविष्यको बारेमा यदि चिन्तित हुनुहुन्छ भने प्रियहरू, ख्रीष्टमा भरोसा राख्नुहोस्, तपाईँको हृदयलाई व्याकुल नबनाउनुहोस्, ख्रीष्टमा भरोसा राख्नुहोस्, किनकि हाम्रो भविष्य ख्रीष्टमा सुरक्षित छ प्रियहरू। त्यति मात्र होइन, तपाईँ आफ्नो परिस्थितिलाई नहेर्नुहोस् तर ख्रीष्टलाई हेर्नुहोस्, जो जीवित हुनुहुन्छ र फेरि हामीलाई लिनलाई आउनुहुनेछ, जसले हामीलाई एक्लै राख्नुहुने छैन प्रियहरू। त्यसकारण तपाईँको आशा के कुरामा छ? यी संसारका कुराहरूमा छ भने क्षणिक छ प्रियहरू। एक दिन हाम्रो परिवारले हामीलाई छोड्नेछ, हामीले माया गर्ने व्यक्तिले हामीलाई छोडेर जानेछ, हामीले कमाएको धन सम्पत्तिले हामीलाई छोडेर जानेछ, हामी यी सबै कुराहरू छोडेर जानेछौँ, तर हामी ख्रीष्टसँग हुनेछौँ प्रियहरू। यदि अहिले नै हामी धन सम्पत्ति, घर, यी कुराहरूको पछाडि लागेर हाम्रो हृदयलाई व्याकुल बनाएका छौँ र हामी चिन्ता र फिक्रीमा जिएका छौँ भने प्रियहरू, हाम्रो नजर ख्रीष्टतर्फ लगाउनु जरुरी छ। हामीले ख्रीष्ट जहाँनिर प्रभुमा हामीले आशा राख्नु जरुरी छ प्रियहरू। त्यसैले यदि आज तपाईँको हृदय पनि व्याकुल छ भने येशूको आह्वानलाई सुन्नुहोस् कि महा कहाँ आऊ, म माथि विश्वास गर भनेर येशू प्रभुले भन्नुहुन्छ। उहाँले भन्नुभयो मत्ती 11:28-30 पदमा येशू प्रभुले यस्तो भन्नुभएको छ, हेर्नुहोस् त, व्याकुल हुने व्यक्तिहरूलाई उहाँले भन्नुभएको छ, हे सबै थाकेका र बोझले दबेका हो, म कहाँ आऊ, म तिमीहरूलाई विश्राम दिनेछु। मेरो जुवा आफूमाथि ल्याऊ र मसँग सिक। किन सिक्ने? किनभने म विनम्र र कोमल हृदयको छु, अनि तिमीहरूले आफ्नो आत्मामा विश्राम पाउनेछौ। किन? हेर्नुहोस् त 30 पदमा, किनकि मेरो जुवा सजिलो छ र मेरो भारी हलुको छ। यो उहाँको बोलावट हो, उहाँको आह्वान हो प्रियहरू। त्यसकारण आफ्ना पापहरू पश्चाताप गर्नुहोस्, चिन्ता फिक्रीहरू प्रभुमा राख्नुहोस्, उहाँमा भरोसा गर्नुहोस्, सुसमाचारमा विश्वास गर्नुहोस् र ख्रीष्टतर्फ आउनुहोस्, किनकि उहाँ हाम्रो निम्ति ठाउँ तयार पार्न जानुभएको छ। हामीलाई यो पृथ्वीको ठाउँ तयार पार्न त कति गाह्रो हुन्छ, केही समय रहनेछौँ, 60-70 वर्ष बस्नलाई त हामीलाई यत्रो ठाउँ तयार पार्नलाई कति गाह्रो र कठिन छ। तर प्रभुमा हामी विश्वास राख्नेहरूले मृत्युपछि त्यो अनन्तको ठाउँमा हामी जानेछौँ, हामी स्वर्गमा जानेछौँ, हाम्रो निम्ति निश्चित छ प्रियहरू। त्यसकारण अहिलेको यो क्षणिक जीवनको निम्ति चिन्ता, फिक्री, डर र हृदयको व्याकुलतालाई पर राख्नुहोस्, ख्रीष्टलाई हेर्नुहोस्, जो हामीसँग हुनुहुन्छ, जो परिस्थितिभन्दा महान हुनुहुन्छ प्रियहरू, जसले सबै कुरा आफ्नो अधीनतामा राख्नुहुन्छ, जो सार्वभौम हुनुहुन्छ, जो सर्वोच्चमा हुनुहुन्छ प्रियहरू। त्यसकारण हामी उहाँमाथि निर्धक्क विश्वास राख्न सक्दछौँ। अब हामी दोस्रो कारण हेर्नेछौँ जसले हामीलाई येशूमाथि निर्धक्क विश्वास गर्न सहायता गर्छ, किनकि उहाँ बाटो, सत्य र जीवन हुनुहुन्छ। दोस्रो कुरा हामी हेर्न जाँदैछौँ जुन 5 पददेखि लिएर 7 पदमा येशू नै हाम्रो पिता कहाँ पुग्ने उद्धारको एकमात्र बाटो हुनुहुन्छ। अब येशूले भन्नुभयो, तिमीहरू बाटो चिन्दछौ, म कहाँ गइरहेको छु तिमीहरूलाई थाहा छ भनेर येशूले भन्नुभयो। अनि 5 पदमा फेरि अर्को एकजना थोमाले प्रश्न गर्दछन्, जसरी 13 अध्यायको 36 पदमा सिमोन पत्रुसले गरेका थिए, हे प्रभु तपाईँ कहाँ जाँदै हुनुहुन्छ? येशूले त्यसको जवाब दिनुहुन्छ, म स्वर्गमा जाँदैछु, म ठाउँ तयार पार्नलाई जाँदैछु भनेर येशू प्रभुले भन्नुहुन्छ, म माथि विश्वास गर भन्नुहुन्छ। यत्रो भन्दा पनि थोमाले फेरि के भन्छन् हेर्नुहोस् त 5 पदमा, थोमाले उहाँलाई भने, हे प्रभु तपाईँ कहाँ जाँदै हुनुहुन्छ, हामी जान्दैनौँ, तब हामीले बाटो कसरी चिन्ने? अब अझै येशू प्रभुलाई उनी भन्दैछन् प्रियहरू, उनी येशू प्रभुलाई प्रश्न सोधिराखेका थिए। थोमाको बारेमा जब हामीले हेऱ्यौँ भने उनी एकजना विश्वासयोग्य र साहसी चेला थिए, जहाँनिर उनले यही यूहन्ना 11:16 पदमा जाउँ हामी पनि येशूसँगै मर्नलाई जाउँ भनेर उनले भनेका थिए। तर प्राय उनको जीवन र उनको स्वभाव फेरि शङ्का र भ्रमले भरिएको हामी पाउँदछौँ। यही यूहन्नाको पुस्तक 20 अध्यायको 24-25 पदमा जहाँनिर प्रभु येशू ख्रीष्टको पुनरुत्थान हुन्छ, अनि जति बेला त्यहाँनिर चेलाहरूले हामीले प्रभुलाई देख्यौँ भनेर भन्छन्, तर थुमा त्यहाँनिर हुँदैनन्। अनि उनले भन्छन्, जबसम्म म उहाँका हातमा किलाहरूका डोब देख्दिनँ र किलाहरूका डोबमा मेरा औँला हाल्दिनँ र उहाँको कोखमा मेरो हात हाल्दिनँ, तबसम्म म विश्वास गर्ने छैन भनेर आफ्नो अविश्वासलाई, शङ्कालाई उनले प्रष्ट पारेको हामी पाउँदछौँ। अनि प्रभुले फेरि त्यहाँनिर प्रकट हुनुभएको हामी पाउँदछौँ। र त्यही थुमाले यहाँनिर प्रश्न सोधिराखेका छन्, हे प्रभु तपाईँ कहाँ जाँदै हुनुहुन्छ, हामी कसरी जान्ने? यहाँनिर हामी थोमाको अन्यलता देख्छौँ। यहाँनिर थोमाले केवल आफ्नो मात्र प्रश्न सोधिराखेका छैनन्, उनी सम्पूर्ण अरू 11 जना चेलाहरूको मनको अन्यलतालाई, हृदयको अन्यलतालाई उनले व्यक्त गरिराखेका छन्।
येशूले पिताको घरमा जाने, ठाउँ तयार पार्ने र आफू पिता कहाँबाट फर्किने कुरा बताउनु भएको थियो। तर यी चेलाहरूको मन अझै व्याकुल छ। उनीहरूले येशूको वचनको त्यो गहिरो अर्थलाई उनले बुझ्न सकिराखेका छैनन्। त्यसैले थोमालाई यहाँनिर समस्या चाहिँ जानकारीको अभाव होइन, येशूले स्पष्ट बताउनु भएको थियो, तर उनको बुझाइको अभाव हामी पाउँदछौँ। येशूले यहाँनिर गन्तव्यको बारेमा बताइसक्नु भएको थियो, तर थोमाले त्यसलाई आत्मिकी रूपमा बुझ्न सकेका छैनन्। उनको सोच र बुझाइ अझै भौतिकी भएको हामी पाउँदछौँ प्रियहरू। यदि उनले भन्दछन् मलाई कहाँ जाने थाहा छैन भने म कसरी बाटो चिन्न सक्छु भनेर यहाँनिर सोधिराखेको हामी पाउँदछौँ प्रियहरू। आज पनि होइन, धेरै मानिसहरूले यस्तै प्रश्न गर्छन् नि। उनी भन्छन् स्वर्ग कहाँ छ, परमेश्वर कहाँ हुनुहुन्छ, स्वर्ग गएर को आएको छ र हामीलाई स्वर्गको बारेमा बताउँछौ भनेर मानिसहरूले भन्दछन्। उनीहरूले आफ्नो जीवनको गन्तव्य के हो भन्ने कुरा थाहा छैन, मृत्युपछि के हुन्छ भन्ने थाहा छैन। त्यसकारण मानिसहरूले बाटो खोजिराखेका छन्, तर उनीहरूले ख्रीष्टलाई चिन्दैनन् प्रियहरू, ख्रीष्टलाई खोज्दैनन्। व्याकुलता र अन्यलताले भरिएको मानिसलाई यी सबै प्रश्नको उत्तर चाहिन्छ। स्वर्ग को गएर आएको छ, स्वर्ग कहाँ हो, परमेश्वर कहाँ हुनुहुन्छ, यी सबै कुराहरूको उत्तर चाहिन्छ। र त्यही कुरा यहाँनिर थोमाले पनि सोधिराखेका छन्। अनि येशूले यो बाटो भएर जाने भनेर थोमालाई नक्सा दिनुहुन्न, तर उहाँले भन्नुहुन्छ म नै हुँ जसले तिमीलाई स्वर्गमा लिएर जान्छ। उहाँले आफूलाई नै दिनुहुन्छ र उनीहरूलाई म को हुँ भन्ने कुरा उहाँले प्रकट गर्नुहुन्छ। हेर्नुहोस् त 6 पदमा येशूले तिनलाई भन्नुभयो, बाटो, सत्य र जीवन म नै हुँ, मद्वारा बाहेक कोही पनि पिता कहाँ आउन सक्दैन। येशू प्रभुले यहाँनिर म को हुँ भन्ने कुरा उहाँले प्रकट गर्नुभयो। उहाँको छैटौँ म नै हुँ भन्ने भनाइ हामी यहाँनिर पाउँदछौँ प्रियहरू। येशूले यहाँनिर यो भन्नुभएको छैन। हेर्नुहोस् त 6 पदमा, धेरै बाटाहरूमध्ये म एउटा बाटो हुँ, धेरै बाटाहरूमध्ये म एउटा हुँ पनि भन्नु भएन। म बाटो देखाउने शिक्षक हुँ पनि भन्नुभएको छैन। म पनि एउटा बाटो हुँ पनि उहाँले भन्नुभएको छैन। तर उहाँले भन्नुभएको छ म नै बाटो हुँ। यहाँनिर येशू केवल त्यो बाटो देखाउने व्यक्ति होइन, येशू आफै त्यो बाटो हुनुहुन्छ प्रियहरू। मानिस पापले गर्दा परमेश्वरदेखि टाढा भएको छ, परमेश्वरबाट अलग भएको छ। त्यसैले मानिसलाई परमेश्वरसम्म पुर्याउने, परमेश्वर कहाँ पुर्याउने मध्यस्थता चाहिन्छ अनि येशू त्यो हुनुहुन्छ प्रियहरू। त्यसकारण येशू त्यो बाटो हुनुहुन्छ। पापको कारण मानिस परमेश्वरबाट टाढा भएको छ र आफ्नै प्रयासको कारण ऊ परमेश्वर कहाँ पुग्न सक्दैन प्रियहरू। त्यसैले परमेश्वरले येशू ख्रीष्टलाई उद्धारको एकमात्र बाटो र माध्यमको रूपमा उहाँले दिनुभयो प्रियहरू। हामीले अगाडि हेरेको, अगाडि सञ्चालक दाजुले पनि भन्दै हुनुहुन्थ्यो कि प्रेरित 4:12 स्पष्ट बताएको छ कि अरू कसैमा उद्धार छैन, अरू कसैमा मुक्ति छैन। स्वर्गमुनि पृथ्वीमा मानिसहरूको बीचमा उद्धार र मुक्ति पाउनलाई एउटै नाउँ दिएको छ, अथवा स्वर्ग जानलाई त्यो बाटो देखाउनलाई एउटै नाउँ दिएको छ। पहिलो तिमोथी 2 अध्यायको 5 पदमा पनि हामी एउटै मध्यस्थकर्ता, एउटै प्रभु र एउटै मानिस हुनुहुन्छ भनेर त्यहाँनिर बताएको हामी पाउँदछौँ, जसले क्रुसमा आफ्नो जीवन बलिदान दिनुभयो, परमेश्वर र पापी मानिस बीचको दूरीलाई मिलापमा उहाँले ल्याउनु भयो प्रियहरू। त्यसैले हिब्रूका लेखकले यो कुरा बताउँछ कि येशूको रगतद्वारा हामी पवित्र स्थानमा निर्धक्क प्रवेश गर्न सक्छौँ, किनकि उहाँले आफ्नो शरीरको बलिदानद्वारा हाम्रा लागि नयाँ र जीवित बाटो खोल्नु भएको छ। त्यसकारण स्वर्गमा जान, परमेश्वर कहाँ जान कुनै धर्म, कर्म, संस्कार र कुनै मानवीय गुरुबाट होइन, तवल येशू ख्रीष्टबाट मात्रै सम्भव छ प्रियहरू। उहाँले मात्र त्यो बाटो देखाउनुहुन्छ, कारण उहाँ मात्रै त्यो परमेश्वर कहाँ जाने बाटो हुनुहुन्छ, उहाँ नै त्यो बाटो हुनुहुन्छ प्रियहरू। धेरै मानिसहरू धर्म खोज्छन् स्वर्गमा जानलाई, तर येशू परमेश्वर कहाँ पुर्याउने, परमेश्वरमा जाने त्यो बाटो हुनुहुन्छ। येशू धर्म दिन आउनु भएन, तर परमेश्वर कहाँ पापी मानिसलाई मिलापमा ल्याउन, परमेश्वर कहाँ जोड्नलाई उहाँ आउनुभयो प्रियहरू। किन येशू त्यो बाटो हुनुहुन्छ? किनभने उहाँ सत्य र जीवन पनि हुनुहुन्छ। हेर्नुहोस् त, उहाँले के भन्नुभयो? म नै बाटो, सत्य र जीवन हुँ। येशू सत्य हुनुहुन्छ। येशूले यो भन्नु भएन म सत्य बोल्दछु, तर उहाँले भन्नुभयो म नै सत्य हुँ। हामी येशू ख्रीष्टमा त्यो सत्य पाउँदछौँ, उहाँ नै त्यो अनुग्रह र सत्यताले उहाँमा पूर्ण रूपमा बास गरेको हामी पाउँदछौँ प्रियहरू।
किनकि उहाँ त्यो परमेश्वर हुनुहुन्छ जसमा साँचो र सत्यता छ र त्यो सत्यता बास गरेको हामी देख्दछौँ। त्यति मात्र होइन, उहाँ त्यो जीवन हुनुहुन्छ। येशू ख्रीष्टसँग मात्र त्यो जीवन छ प्रियहरू। उहाँ त्यो स्वयं जीवन हुनुहुन्छ। यूहन्ना 1 अध्यायको 4 पदले भन्छ, उहाँमा जीवन थियो अनि जसले त्यो जीवनलाई अरूको निम्ति जीवन हुने उहाँ त्यो स्रोत हुनुहुन्छ प्रियहरू। येशूले भन्नुभयो, म नै पुनरुत्थान र जीवन हो। मृत्युपछिको जीवन पनि हामी उहाँमा पाउँदछौँ। उहाँले मृत्युमाथि विजय प्राप्त गर्नुभयो र आफ्ना जनहरूलाई अनन्तको जीवन उहाँले दिनुभयो प्रियहरू। मानिस पापको कारण मरेको थियो, पाप र अपराधको कारण ऊ परमेश्वरदेखि टाढा थियो। ऊ उसको मरेको जीवनलाई प्रभु येशू ख्रीष्टले अहिले आत्मिक जीवन दिनुहुन्छ र मृत्युपछि अनन्तको जीवन उहाँले दिनुहुन्छ प्रियहरू। कारण उहाँ त्यो जीवनको स्रोत र उहाँ केन्द्र हुनुहुन्छ। उहाँ त्यो अनन्त परमेश्वर पनि हुनुहुन्छ जसले अनन्त जीवन दिनुहुन्छ प्रियहरू। यही कारण परमेश्वर कहाँ पुग्ने एकमात्र बाटो उहाँ हुनुहुन्छ। अर्को शब्दमा भन्नुपर्दा यो हुन्छ प्रियहरू, येशू सत्य हुनुहुन्छ, त्यसैले उहाँले परमेश्वरलाई प्रकट गर्नुहुन्छ। येशू जीवन हुनुहुन्छ, त्यसैले उहाँले उद्धार र अनन्त जीवन दिनुहुन्छ। त्यसैले उहाँ पिता कहाँ पुग्ने एकमात्र बाटो हुनुहुन्छ प्रियहरू। येशू बाहेक उद्धारको अर्को बाटो र मार्ग छैन प्रियहरू। केवल येशू मात्र त्यो उद्धारको बाटो हुनुहुन्छ। उहाँले प्रष्ट र आफ्नो निर्णायक शब्दमा उहाँले यही भन्नुभयो, म नै, हेर्नुहोस् त, बाटो, सत्य र जीवन म नै हुँ, मद्वारा बाहेक अरू कोही पनि पिता कहाँ आउन सक्दैन। यहाँनिर पिता कहाँ आउन सक्दैन भन्ने शब्द चाहिँ आउनै नसक्ने, सम्भवै नहुने, सक्दै नसक्ने कुरा यहाँनिर बताएको हामी पाउँदछौँ प्रियहरू। उहाँले यहाँनिर बताउँदै हुनुहुन्छ, म मात्रै हुँ, म बाहेक अरू कोही पनि पिता कहाँ आउन सक्दै सक्दैन। यस वचनले उद्धारको घोषणा र उहाँको ईश्वरीय कार्यलाई प्रकट गरिदिन्छ प्रियहरू। त्यसैले अन्य मार्गहरू, अन्य बाटाहरू, स्वर्ग जाने त धेरै बाटा छन्। जसरी हामीबाट बुटवलमा अमरपथतिर जानलाई धेरै बाटाहरू छन्, त्यसरी मानिसहरूले सोच्छन् कि धेरै रोडहरू छन्, धेरै बाटोहरू छन् जसबाट हामी जान सक्छौँ भनेर। होइन प्रियहरू, त्यसैले त मानिसहरू ती बाटाहरू धेरै भएको कारण धर्म, दर्शन, संस्कार, असल काम, कर्म, यी कुनै पनि कुराले हामीलाई परमेश्वर कहाँ पुर्याउन सक्दैन प्रियहरू। यी कुराले मानिसलाई बाहिरी रूपमा धार्मिक देखाउन सक्छ तर उद्धार दिन सक्दैन। त्यसैले येशू ख्रीष्ट मात्रै त्यो उद्धारको एकमात्र बाटो र मध्यस्थ हुनुहुन्छ, पिता कहाँ पुग्ने एकमात्र द्वार र ढोका हुनुहुन्छ प्रियहरू। उहाँ बाहेक उद्धारको अर्को कुनै मार्ग छैन, मुक्तिको अर्को कुनै मार्ग छैन, केवल उहाँ मात्र हुनुहुन्छ। चेलाहरूको समस्या यहाँनिर बाटो नजान्नु थिएन, तर उनीहरूको समस्या येशू को हुनुहुन्छ भनेर उहाँमा विश्वास नगर्नु थियो प्रियहरू, उहाँमा भरोसा नगर्नु थियो। आज पनि मानिसको समस्या यही छ। जब मानिसको हृदय व्याकुल हुन्छ, उसले भविष्यलाई अन्धकार देख्छ, मृत्युको प्रश्नले उसलाई सताउँदछ र जब उद्धारको निश्चितता चाहिन्छ र येशू आज पनि यही घोषणा गर्नुहुन्छ, म नै त्यो बाटो हुँ, म नै त्यो जीवन हुँ, म नै त्यो सत्य हुँ। उहाँ मात्रै त्यो बाटो हुनुहुन्छ। त्यसैले विश्वासीहरू हराउँदैनन्, किनकि त्यो बाटो, रोड ख्रीष्ट हुनुहुन्छ र उहाँले अनन्ततामा लिएर जानुहुन्छ प्रियहरू। उहाँ सत्य हुनुहुन्छ, त्यसकारण विश्वासीहरू भ्रममा पर्दैनन् प्रियहरू। सत्यले मानिसलाई स्वतन्त्र बनाउँछ। उहाँ त्यो जीवन हुनुहुन्छ, त्यसकारण विश्वासीहरू नष्ट हुँदैनन् प्रियहरू। उनी अनन्त जीवनमा प्रवेश गर्छन्, किनकि बाटो, सत्य र जीवन ख्रीष्ट हुनुहुन्छ। प्रियहरू, मानौँ तपाईँ र म पाल्पा जान चाहन्छौँ, ल तानसेन जान चाहन्छौँ। हामी तानसेन जानको लागि पाल्पा तानसेन जाने बसमा नै हामी बस्नुपर्छ। हामी नेपालगञ्ज जाने बसमा बस्यौँ भने र नेपालगञ्ज जाने बसमा बसेर जतिसुकै इमान्दार, मेहनती र म विश्वस्तसँग म पाल्पाको तानसेन पुग्छु भनेर हामीले जति यात्रा गरे पनि, जति निर्धक्क भए पनि हामी पुग्न सक्दैनौँ प्रियहरू, किनकि हामी गलत बसमा बसेर सही गन्तव्यमा हामी जान सक्दैनौँ। त्यसै गरी नै परमेश्वर कहाँ पुग्ने पनि मानिसले धेरै बाटाहरू खोज्छन्। कसैले धर्ममा भरोसा गर्छन्, कसैले असल काममा, कसैले संस्कारमा, कसैले आफ्नै प्रयासमा। तर यी सबै बाटाहरूले मानिसलाई परमेश्वर कहाँ पुर्याउन सक्दैन। कारण येशूले भन्नुभयो, बाटो, सत्य र जीवन म नै हुँ, उहाँद्वारा बाहेक कोही पनि परमेश्वर कहाँ आउन सक्दैन। त्यसैले मेरो प्रिय विश्वासी जनहरू, येशू मात्रै त्यो बाटो र सत्य र जीवन हुनुहुन्छ भने के येशू ख्रीष्ट अहिले तपाईँको बाटो, सत्य र जीवन हुनुहुन्छ? के तपाईँ आफ्नो हृदयको गहिराईबाट भन्न सक्नुहुन्छ कि म मानिसका कुराहरू, मानिसका थोकहरू, संस्कारहरू, कर्ममा होइन, तर मानवीय प्रयासमा होइन, तर म ख्रीष्टमा विश्वस्त छु भनेर तपाईँ भन्न सक्नुहुन्छ प्रियहरू? उहाँको अद्वितीय व्यक्तित्व र सिद्ध कार्यमा के तपाईँको विश्वास छ, भरोसा छ प्रियहरू? के तपाईँ उहाँमा अनन्त गरी प्रष्ट रूपमा विश्वस्त भएर उहाँमा भरोसा राख्नुभएको छ कि पिता कहाँ पुर्याउने एकमात्र बाटो उहाँ हुनुहुन्छ जसमाथि मैले भरोसा राखेको छु र उहाँले पुर्याउन सक्नुहुन्छ भनेर? के तपाईँले त्यो आनन्दको साथ त्यो बाटोलाई स्वीकार गर्नुभएको छ? के येशू ख्रीष्ट तपाईँको निम्ति सत्य हुनुहुन्छ? के उहाँको सत्यताले तपाईँलाई जीवन, मृत्यु र मृत्युपछिको अवस्थाको बारेमा मानिसले भ्रमपूर्ण गरेका विचारहरूबाट स्वतन्त्र बनाएको छ? संसारका धेरै विद्वान बुद्धिजीवी भनाउँदाहरूले जीवन र मृत्युपछिको विषयलाई प्रष्टसँग बताउन सक्दैनन्। उदाहरणको लागि एउटा सानो बच्चाले मम्मी म मर्यो भने कहाँ जान्छु भनेर यदि ख्रीष्टमा विश्वास नगर्ने व्यक्तिलाई सोध्यो भने उनीले त्यसको प्रष्ट उत्तर दिन सक्दैनन् प्रियहरू, किनकि यो मानिसको बुद्धिले निश्चित उत्तर दिन सक्दैन। तर यदि हामी ख्रीष्टमा छौँ र ख्रीष्टमा निर्धक्क छौँ भने हाम्रो उत्तर सत्य हुन्छ र उत्तर अनन्त हुन्छ, त्यो हो ख्रीष्ट प्रभु भनेर। त्यसैले के प्रियहरू, तपाईँले यो सत्यलाई, यो बाटो, सत्य र जीवनलाई, ख्रीष्टलाई समात्नु भएको छ? के तपाईँ उहाँको वचनलाई दृढतापूर्वक समातेर स्थिर रहनु भएको छ प्रियहरू? के तपाईँले भन्न सक्नुहुन्छ वास्तविकता यही हो कि येशू ख्रीष्टमा मात्रैमा भरोसा छ, येशू ख्रीष्ट नै मेरो सत्य र जीवन हुनुहुन्छ भनेर? के तपाईँ अझै भन्न सक्नुहुन्छ येशू मेरो जीवनको बाटो हुनुहुन्छ जसले मृत्युदेखि मलाई जीवनमा सार्नु भएको छ भनेर? के तपाईँलाई थाहा छ प्रियहरू, हामी पहिले आत्मिक रूपमा मरेका थियौँ, तर अहिले ख्रीष्टमा आत्मिक रूपमा जीवित छौँ र हामी एक दिन पुनरुत्थानद्वारा हामी ख्रीष्ट कहाँ जानेछौँ भनेर। जसरी लुका 15 अध्यायमा एकजना उडन्ता पुत्रको घटनामा उसका पिताले भन्नुभएको छ आफ्नो छोरालाई, यो मेरो छोरा मरेको थियो तर अहिले जीवित भएको छ भनेर, किनकि ऊ पिता कहाँ फर्केर आएको छ। के प्रियहरू, तपाईँ र मेरो जीवन पनि यो जीवनको दाता, यो उद्धारकर्ता, यो ख्रीष्ट जो तपाईँ र मेरो के जीवन बन्नुभएको छ प्रियहरू। जब हामी त्यो बुझ्छौँ, त्यो जान्छौँ, हामी उहाँसँगको सङ्गतिलाई प्रेम गर्छौँ, उहाँका जनहरूको सङ्गतिमा हामी रमाउँछौँ, हामी त्यो पिताको इच्छामा हामी चल्दछौँ। संसारका कुराहरू फिक्का हुन्छ प्रियहरू। संसारको धन सम्पत्ति यदि हामीले ख्रीष्ट मेरो बाटो, सत्य र जीवन हुनुहुन्छ, उहाँमा नै म मेरो जीवनको अर्थ पाउँदछु, जीवनको पूर्णता पाउँदछु भन्ने कुरा यदि त्यसले जानेको छ, बुझेको छ भने संसारमा भएका हरेक कुरा, संसारको निम्ति बहुमूल्य ठानिएका कुरा उसको निम्ति फिक्का हुन्छ प्रियहरू। बाइबलमा एकजना व्यक्तिको बारेमा बताएको छ जसले आफ्नो सम्पत्ति सबै बेच्छ र जहाँनिर गार धन राखेको छ, जहाँनिर धन राखेको छ त्यो जग्गा किन्छ र त्यो जग्गाको ऊ त्यो धनी बन्छ, किनकि उसलाई थाहा छ त्यो जग्गामा के छ भनेर। त्यसरी नै प्रियहरू, जसले ख्रीष्टलाई चिनेको छ, बुझेको छ उहाँ को हुनुहुन्छ भन्ने कुरा उसको लागि संसारका कुराहरूमा रमाउने कुरा फिक्का हुन्छ, संसारका कुराहरूमा भरोसा राख्ने कुरा फिक्का हुन्छ प्रियहरू। के तपाईँ र मेरो निम्ति छ प्रियहरू? याद गरौँ प्रियहरू। त्यसैले प्रश्न यो होइन प्रियहरू, म कुन धर्ममा छु, तर प्रश्न यो हो कि मैले येशू ख्रीष्टलाई आफ्नो प्रभु, उद्धारकर्ता, बाटो, सत्य र जीवनको रूपमा स्वीकार गरेको छु। बुझ्दै हुनुहुन्छ? त्यसकारण म तपाईँलाई फेरि सोध्न चाहन्छु, के ख्रीष्ट तपाईँको जीवनको स्रोत हुनुहुन्छ? के ख्रीष्ट तपाईँको जीवन हुनुहुन्छ प्रियहरू? के उहाँमा तपाईँ त्यो बाटो, सत्य र जीवनमा तपाईँ प्रवेश गर्नुभएको छ? यदि तपाईँ परमेश्वरको अनुग्रहमा रहेर हो येशू प्रभु मेरो बाटो, सत्य र जीवन हुनुहुन्छ भने तपाईँले यी कुराहरू दृढतापूर्वक समातिराख्नुपर्छ, पक्रिनुपर्छ प्रियहरू। तपाईँ हरेक दिन त्यो आफ्नो ख्रीष्टलाई त्यो बाटोको रूपमा प्रयोग गरेर तपाईँ जिउनुपर्छ। तपाईँ त्यो ख्रीष्टको सत्यतामा दृढ विश्वासको साथ तपाईँ र मैले भरोसा राख्नु पर्दछ। हामी हरेक दिन ख्रीष्टमा भएर, ख्रीष्टद्वारा, ख्रीष्टको निम्ति हामी जिउनु पर्दछ प्रियहरू, आफ्नो लागि र आफ्नो स्वार्थको लागि होइन प्रियहरू। यही नै परिपक्व र स्थिर क्रिस्चियन विश्वासको जीवनको चिन्ह हो प्रियहरू। जब हामी पाप गर्छौँ, हामी मध्यस्थकर्ता कहाँ, ख्रीष्ट कहाँ आउँछौँ। जब हामी कमजोर हुन्छौँ, हामी हाम्रो बल दिनुहुने ख्रीष्ट कहाँ आउँछौँ। जब हामी अन्यलमा हुन्छौँ, तब बाटो, सत्य र जीवन देखाउनु हुने हामी ख्रीष्टतर्फ आउँदछौँ प्रियहरू। जब हामी आत्मिक रूपमा थाक्छौँ, हामी जीवन दिनुहुने जीवनदाता ख्रीष्टमा आउँदछौँ प्रियहरू। यदि तपाईँको पनि येशू प्रभु त्यो बाटो, सत्य र जीवन हुनुहुन्छ भने हामी त्यो जीवनलाई पक्रिन्छौँ र त्यो जीवनमा जिउँछौँ भने हामीले अरूलाई पनि सुसमाचार सुनाउँछौँ, अरूलाई पनि ख्रीष्टको बारेमा बताउँछौँ प्रियहरू। हाम्रा वरिपरि त्यस्ता धेरै मानिसहरू छन् जसले बाटो चिनेका छैनन्, जसले सत्यलाई चिनेका छैनन्, जोसँग अनन्त जीवन छैन, जो अन्यलमा छन्, जो परमेश्वरदेखि टाढा छन्। र ती व्यक्तिहरूलाई प्रेम गर्ने एकदम सरल र प्रभावकारी तरिका भनेको गएर ख्रीष्टको सुसमाचार सुनाउने हो, गएर ख्रीष्टको बारेमा बताउने हो, किनकि उनीहरूसँग अनन्त जीवन छैन प्रियहरू। यदि तपाईँ र मसँग त्यो अनन्त जीवन छ भने हामी प्रभुमा निर्धक्क हुन सक्छौँ। हामीमा निर्धक्क विश्वास गर्ने त्यस्तो कारण हामी पाउँदछौँ, कारण प्रभु येशू हाम्रो बाटो, सत्य र जीवन हुनुहुन्छ। हामी उहाँमा निर्धक्क विश्वास गर्ने कारण हामी पाउँदछौँ प्रियहरू। उहाँको व्यक्तित्वलाई हेरेर, उहाँको कार्यलाई हेरेर, त्यति मात्र होइन, उहाँले हामीलाई त्यो पितालाई पनि प्रकट गर्नुहुन्छ, जस कहाँ हामी निर्धक्क भरोसा राख्न सक्छौँ। आउनुहोस् त हामी अगाडि हेर्नेछौँ, अलिक छोटकरीमा हामी हेर्नेछौँ जहाँनिर येशूले हामीलाई पिता कहाँ प्रकट गर्नुहुन्छ। 7 पददेखि लिएर 14 पदमा हामी पाउँदछौँ प्रियहरू। येशूले पितालाई हामी कहाँ प्रकट गर्नुहुन्छ। येशू पिता कहाँ जाने एकमात्र बाटो होइन, तर उहाँ त्यो पिताको पूर्ण प्रकाश पनि हुनुहुन्छ प्रियहरू। उहाँले भन्नुहुन्छ, तिमीहरूले मलाई चिनेका भए मेरा पितालाई पनि चिन्ने थियौ, अबदेखि उहाँलाई चिन्छौ र उहाँलाई देखेका छौ भनेर येशू प्रभुले बताउनुहुन्छ प्रियहरू। अनि जब यो भन्नुहुन्छ, 8 पदमा फेरि फिलिपले उहाँलाई सोध्छन्, प्रश्न गर्छन्, हे प्रभु हामीलाई पिता देखाइदिनुहोस्, यति भए हामीलाई पुग्छ। उनले प्रस्थानको पुस्तकमा मोशाले परमेश्वरलाई, परमेश्वर तपाईँको महिमा देखाउनुहोस् भने चाहिँ उनले प्रश्न गर्दछन्। अनि प्रभु येशूले फिलिपलाई उत्तर दिनुहुन्छ, म नै पिता हुँ, यदि तिमीले मलाई देखेका छौ भने तिमीले पितालाई देखेका छौ भनेर प्रभुले भन्नुहुन्छ। उहाँले भन्नुहुन्छ कि तिमीले मलाई चिनेका भए मेरा पितालाई पनि चिन्ने थियौ। यहाँनिर मलाई चिन्नु भन्ने शब्द केवल जानकारी लिनु मात्र होइन, त्यो घनिष्ठ सम्बन्ध राख्नु हो। यदि तिमी ममा छौ भने तिमी पितामा छौ भनेर यहाँनिर 10 पदमा बताएको हामी पाउँदछौँ प्रियहरू। यहाँनिर यो फिलिपले गरेको अनुरोध जहाँनिर पिता देखाइदिनुहोस् भन्ने कुरा गर्दै गर्दा येशू प्रभुले म नै त्यो पिता भएको उहाँले बताउनुहुन्छ। यसको अर्थ यो होइन प्रियहरू, येशू नै पिता हुनुहुन्छ भन्ने होइन, तर पिता पुत्रद्वारा पूर्ण रूपमा प्रकट हुनुभएको छ। अथवा पिता को हुनुहुन्छ भनेर हामी उहाँका पुत्र येशू ख्रीष्टद्वारा हामी देख्न सक्छौँ, जान्न सक्छौँ र चिन्न सक्दछौँ। हामी पिताको प्रेम ख्रीष्टमा हामी पाउँदछौँ, पिताको कृपा हामी येशूमा पाउँदछौँ, पिता कति शक्तिशाली हुनुहुन्छ भनेर हामी येशूमा पाउँदछौँ, पिता सत्य हुनुहुन्छ भन्ने कुरा हामी येशू ख्रीष्टको सत्यतामा हामी पाउँदछौँ, पिता पवित्र हुनुहुन्छ भन्ने कुरा येशू ख्रीष्टको पवित्रतामा हामी पाउँदछौँ प्रियहरू। त्यसकारण हिब्रू 1 अध्यायको 3 पदमा बताउँछ, उहाँ नै परमेश्वरका महिमाको प्रतिबिम्ब र परमेश्वरकै वास्तविक स्वभावको वास्तविक प्रतिरूप हुनुहुन्छ भन्ने कुरा त्यहाँनिर बताएको हामी पाउँदछौँ प्रियहरू। कारण येशू पितासँग एक हुनुहुन्छ प्रियहरू। जहाँनिर म पितामा छु अनि पिता ममा हुनुहुन्छ भनेर 11 पदमा उहाँले भन्नुहुन्छ। हेर्नुहोस् त, मलाई विश्वास गर किनकि म पितामा छु र ममा बास। हेर्नुहोस् त, पिता ममा हुनुहुन्छ किनभने यी कामहरूकै खातिर पनि विश्वास गर। उहाँले ती कामहरूको बारेमा यहाँनिर बताउनुहुन्छ। यदि तिमीले मेरा कामहरू, मैले गरेका कामहरू देखेका भए पितालाई देख्ने थियौ। येशू ख्रीष्टले साधारण मानिसले गर्ने यस्तो कार्य गर्नु भएन प्रियहरू। उहाँले अचम्मका कामहरू गर्नुभयो, उहाँले अन्धालाई दृष्टि दिनुभयो, उहाँले मृतकलाई जीवित पार्नुभयो, आँधीलाई शान्त पार्नुभयो, हजारौँलाई भोजन जुटाउनु भयो र पापीको पाप क्षमा गरिदिनु भयो। यो केवल पिताले मात्रै गर्न सक्नुहुन्थ्यो। त्यसकारण पुत्र परमेश्वरले, प्रभु येशूले पितालाई देखाउनुहुन्छ। म पिता, मेरा कार्यहरू हेर र ममाथि विश्वास गर भनेर यहाँनिर बताएको हामी पाउँदछौँ प्रियहरू। त्यति मात्र होइन, यहाँनिर येशू प्रभुले उनीहरूलाई अझै ठुलो कामहरू गर्ने कुराहरूको बारेमा त्यो विश्वासीहरूले येशू ख्रीष्टको कामको विस्तार गर्दछन् भनेर 12 पदमा बताएको हामी पाउँदछौँ। यहाँनिर फेरि येशूले भन्नुहुन्छ, म तिमीहरूलाई भन्छु, ममा विश्वास गर, मैले गरेका काम पनि गर्नेछौ र तीभन्दा ठुला कामहरू गर्नेछौ। अब यो पदलाई सही तरिकाले नबुझेको हुनाले कतिजनाले ठुला ठुला चमत्कारहरू गर्नेछौँ भनेर बुझ्दछन्, तर यसको अर्थ चाहिँ सुसमाचारको विश्वव्यापी विस्तार हो प्रियहरू। येशूको सेवकाईलाई जब हामी हेऱ्यौँ भने इजरायलमा सीमित थियो, उहाँ केही जिल्लाहरू र इजरायलमा मात्रै उहाँ जानुभयो। तर जब उहाँ स्वर्गमा जानुभयो, उहाँले पवित्र आत्मा पठाइदिनु भयो र हामी पेन्टिकोसको दिन एकै दिनमा 3000 मानिसहरू थपिएको हामी पाउँदछौँ र पृथ्वीको कुनासम्म मानिसहरूले सुसमाचार लिएर गएका छन्। त्यही कामहरूको बारेमा यहाँनिर बताएको हामी पाउँदछौँ। त्यति मात्र होइन, हामीले 13देखि लिएर 14 पदमा त्यो प्रार्थनाको उद्देश्य केवल प्रभुको महिमाको लागि हो भन्ने कुरा हामी पाउँदछौँ प्रियहरू। यहाँनिर प्रार्थना गर्नु भनेको केवल अन्तिममा येशूको नाउँमा भन्नु मात्र होइन, तर उहाँको इच्छा अनुसार, उहाँको उद्देश्य अनुसार र उहाँको महिमाको लागि प्रार्थना गर्नु भनेर यहाँनिर बताएको छ प्रियहरू। त्यसकारण साँचो प्रार्थनाको केन्द्र हाम्रो व्यक्तिगत सुविधा होइन, तर परमेश्वरको महिमाको लागि हो भन्ने कुरा बताएको हामी पाउँदछौँ। जब विश्वासीले त्यो ख्रीष्टको इच्छा अनुसार प्रार्थना गर्दछ अनि पिता महिमित हुनुहुन्छ र परमेश्वरका इच्छाहरू पुरा भएको हामी पाउँदछौँ। यहाँनिर येशू ख्रीष्टले आफूलाई म नै वास्तविक, म नै त्यो परमेश्वरको महिमाको प्रतिबिम्ब र परमेश्वरकै स्वभावको वास्तविक प्रतिरूप हुनुहुन्छ भनेर उहाँले देखाउनुहुन्छ प्रियहरू। जब तपाईँ र मैले फोटो हेऱ्यौँ भने हामी त्यो व्यक्ति कस्तो छ भनेर देख्न सक्छौँ, तर त्यो व्यक्तिको स्वभावको बारेमा हामी जान्न सक्दैनौँ, किनकि फोटोमा त्यो व्यक्ति कस्तो देखिन्छ भन्ने कुरा मात्रै राखिएको हुन्छ। तर यहाँनिर येशू ख्रीष्टले मेरो ममा हेर, मैले गरेका कामलाई हेर, मैले गरेका मेरो कार्यलाई हेर, पिता ममा हुनुहुन्छ, मैले जे कुरा भनेको छु पिताको खातिर भनेको छु, पितामा भएर भनेको छु, मैले गरेका ती महान कामहरू पिताको कारण हुन् भनेर उहाँले वास्तविक रूपमा परमेश्वर को हुनुहुन्छ भनेर आफ्नो स्वभावबाट उहाँले देखाउनुहुन्छ। उहाँले प्रत्यक्ष रूपमा येशू ख्रीष्ट को हुनुहुन्छ, पिता को हुनुहुन्छ भन्ने कुरा मानिसलाई देखाउनुहुन्छ प्रियहरू। आज पनि धेरै मानिसहरू परमेश्वरलाई जान्न चाहन्छन्, तर उनले येशू ख्रीष्टलाई व्यवस्था गर्दछन्। तर परमेश्वर पितालाई चिन्ने एकमात्र बाटो, परमेश्वर पिता कहाँ जाने एकमात्र बाटो येशू ख्रीष्ट हुनुहुन्छ। त्यसैले हामीले येशूको वचनद्वारा हामी परमेश्वर पितालाई जान्न सक्छौँ, बुझ्न सक्दछौँ प्रियहरू। हामी पितासँगको सङ्गतिमा हामी सहभागी हुन सक्दछौँ। जब हामी येशूका वचनहरू पढ्दछौँ, बाइबल अध्ययन गर्दछौँ, हामी ख्रीष्टलाई नजिकबाट चिन्दछौँ। जब हामी प्रार्थनाद्वारा उहाँसँग घनिष्ठ सम्बन्ध बढाउँछौँ र हाम्रो जीवनमा परमेश्वर को हुनुहुन्छ र ख्रीष्टले के गर्नुभयो भन्ने कुराहरू हामी जान्दछौँ प्रियहरू। त्यति मात्र होइन, साँचो चेला, साँचो प्रभुलाई पछ्याउने उहाँको जन येशू जस्तै ऊ निर्माण हुँदै जाँदछ। उसमा परमेश्वरका गुणहरू, येशूका गुणहरू उसको जीवनमा देख्छ। परमेश्वरको भलाइ, कृपा, सत्यता र पवित्रतामा ऊ बढ्दै जाँदछ प्रियहरू। त्यसैले यदि हामी ख्रीष्टका चेला हौँ भने, यदि हामीले ख्रीष्टलाई पछ्याएका छौँ भने, ख्रीष्ट हाम्रो जीवनको मार्ग, सत्य र जीवन हुनुहुन्छ भने प्रियहरू, हामी उहाँलाई पछ्याउने चेलाहरूमा पनि यी गुणहरू देखिन्छ। हामी एकअर्कालाई प्रेम गर्छौँ, एकअर्कालाई वास्ता गर्छौँ, एकअर्कालाई क्षमा दिन्छौँ, एकअर्कालाई प्रभुमा हामी डोर्याउँदछौँ। हाम्रो परिवारमा, हाम्रो मण्डलीमा, हाम्रो समाजमा हामी त्यो ख्रीष्टको प्रेमलाई झल्काउँछौँ। हाम्रो मण्डलीमा त्यो पवित्रतालाई हामी कायम राख्दछौँ प्रियहरू। त्यति मात्र होइन, हामी प्रभु येशूले भन्नुभएका यी कामहरू जुन सुसमाचार परसम्म फैलाउने कुराहरूमा विश्वासी र मण्डली मिलेर कार्य गर्दछौँ, किनकि येशू ख्रीष्ट त्यो बाटो, सत्य र जीवन हुनुहुन्छ। त्यसैले अन्त्यमा मेरा प्रिय विश्वासी जनहरू, जब हामी उहाँमा निर्धक्क रूपमा विश्वास गर्ने यी तीन कारणहरू पाउँदछौँ, उहाँले हाम्रो निम्ति ठाउँ तयार पार्नुहुन्छ। त्यति मात्र नभएर हामी पाउँदछौँ कि येशू त्यो बाटो हुनुहुन्छ जसले हामीलाई पिता कहाँ लिएर जानुहुन्छ। त्यति मात्र नभएर कि येशू ख्रीष्टले हामीलाई पिता देखाइदिनुहुन्छ, प्रकट गर्नुहुन्छ भन्ने हामी यी कारणहरू पाउँदछौँ भने येशू ख्रीष्ट नै तपाईको लागि जो स्थान तयार पार्न जानुभएको छ, उहाँ पिता कहाँ पुग्ने एकमात्र बाटो हुनुहुन्छ, जसले परमेश्वरलाई प्रकट गर्नुभयो भने प्रियहरू, अब हामी हाम्रो डर, हाम्रो चिन्ता, हाम्रो फिक्री र हाम्रो सम्पूर्ण पापमय स्वभावहरूलाई पनि हामी उहाँमा सुम्पिन सक्छौँ र उहाँमाथि निर्धक्क भरोसा राख्न सक्छौँ, किनभने उहाँले हामीलाई त्यो बाटो, सत्य र जीवनतिर डोर्याउनु भएको छ। हामीलाई स्वर्गमा जानको लागि, हामीलाई स्वर्गसम्म पुर्याउनको लागि सम्पूर्ण कुरा उहाँले त्यो कलवरीको क्रुसमा पुरा गरिदिनु भएको छ। त्यसकारण एक दिन तपाईँ र म त्यो ख्रिस्टमा हुनेछौँ, त्यो प्रभुमा हुनेछौँ। त्यसकारण हाम्रो चाहना भनेको केवल स्वर्ग जानु मात्रै होइन, हाम्रो चाहना भनेको प्रभुसँग हुनु, उहाँमा रमाउनु, उहाँसँगको सङ्गतिमा नजिकतामा हुनु हो प्रियहरू। त्यो तब हुन्छ जब हामी उहाँलाई त्यो बाटो, सत्य र जीवन हुनुहुन्छ भनेर निर्धक्क रूपमा हामी उहाँमाथि विश्वास गर्दछौँ प्रियहरू। र यी सबै कारणले हामीलाई प्रभुमाथि भरोसा गर्न, प्रभुमाथि विश्वास गर्ने आधार दिन्दछ प्रियहरू। र यदि आधार, यी कारणहरू हामी जान्छौँ भने किन हामी प्रभुमा निर्धक्क नहुने, किन हामी प्रभुमा विश्वास नगर्ने, किन हामी यो बाटो, सत्य र जीवनको प्रभुको सन्देशलाई अरूलाई किन नसुनाउने, किन हाम्रो जीवन यो सुसमाचारद्वारा रूपान्तरण गर्दै त्यो बाटो, सत्य र जीवनको प्रभुको स्वभावमा निर्माण हुँदै किन नजाने? त्यसकारण प्रियहरू, हामीसँग आधार छ, हामीसँग कारण छ, किनकि हाम्रो प्रभु बाटो, सत्य र जीवन हुनुहुन्छ। हामी कहाँ जाने, हाम्रो जीवन, हाम्रो भविष्य अन्यल छैन प्रियहरू। जति बेला यहाँनिर चेलाहरूको थियो, अहिले छैन प्रियहरू, किनकि येशू प्रभु आउनुभयो, हाम्रो निम्ति त्यो महान कार्य कलवरीको क्रुसमा गर्नुभयो, उहाँ पुनरुत्थान हुनुभयो, उहाँ मर्नुभयो, पुनरुत्थान हुनुभयो र उहाँले भन्नुभएको छ, म फेरि तिमीहरूलाई लिन आउनेछु। के यसले हामीलाई आशा दिँदैन? के यसले हामीलाई उहाँमाथि निर्धक्क हुनलाई भरोसा दिँदैन प्रियहरू? त्यसैले उहाँमाथि निर्धक्क हुनुहोस्, उहाँमाथि भरोसा गर्नुहोस्। जीवनका हरेक परिस्थितिमा प्रभुलाई हेर्नुहोस्, ख्रिस्टलाई हेर्नुहोस्, उहाँले गर्नुभएको कार्यलाई हेर्नुहोस्, किनकि उहाँ बाटो, सत्य र जीवन हुनुहुन्छ। आमेन।